3 दशकभन्दा बढी गोर्खाको चुमनुब्री गाउँपालिका अवस्थित चुम भ्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तान काठमाडौँ हुँदै भोजपुरको लागि निस्किएका छन्। उनी बिहिबार जनप्रतिनिधिसहित बिदाईपछि भोजपुरको लागि हिँडेका हुन्। हेर्ने कथा हराएको वर्ष नामक कथा प्रकाशन भएपछि चर्चामा आएको उनी चुम भ्यालीबाट सधैँको लागि काठमाडौँ आएका हुन्। चुमनुब्री गाउँपालिका 7 का अध्यक्ष तर्सी दोर्जे लामाले बिहिबार जनप्रतिनिधि प्रकाश साहु लगायतका अगुवाहरूले प्रकाशलाई बिदाई गरेका थिए। वडा अध्यक्ष लामाका अनुसार साहुले प्रकाशलाई रु 10 लाख रुपियाँ दिने जानकारी दिएका छन्। यहाँ हामी सबै समाजको अगाडि उहाँ साहुले खाता खोलेपछि रु 10 लाख रुपियाँ दिने जनाएका छन्। त्यसै गाउँपालिकाले पनि 1 लाख रुपियाँ सहयोग गर्ने उनले बताएका छन्। प्रकाश काठमाडौँ पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चुम भ्यालीबाट बिदा भएर लामाले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तामाङलाई केही दिनभित्र नागरिकता दिलाउने व्यवस्था मिलाएको बताएका छन्। उनले गृह सचिव एकनारायण आर्यलाई भेटेर नागरिकता बनाउने समन्वय गर्न निर्देशक दिइसकेका छन्। यस्तै प्रकाशको लागि सोही क्षेत्र सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। अन्य विभिन्न निकायले पनि उनलाई सहयोग गर्ने जनाएका छन्।